तपाईहरूलाई थाहा छ, हामी त्यो देशको प्रजा हौँ जसको राजा पनि छ, प्रिन्स पनि छ। होइन, कस्तो नभएको कुरा गरेको भन्नुहुन्छ होला, यो सुन्नुहोस्।
मानोस् या नमानोस्, अनित थापा चाहिँ अहिले पहाडको अनक्राउन्ड प्रिन्स भन्दा पनि हुन्छ, अनक्राउन्ड प्रिन्स भन्दा पनि हुन्छ।
क्षमता छ।
पहाडभित्रको मान्नुहोस् नमान्नुहोस्, ऊ नै यहाँको राजा।
कसरी राजा?
पहाडभित्रमा उसको नै सबै जग्गा सबै उसकै चल्छ।
क्षमता छ।
पहाडभित्रको मान्नुहोस् नमान्नुहोस्, ऊ नै यहाँको राजा।
एउटा गीत सुनेका थियौँ, प्रतीक्षा गर मेरी मायालु, समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ भन्ने। तर कुर्सी, पद र पैसाले चम्चागिरी गर्ने हद पनि कहाँ कहाँ पुर्याउँछ भन्ने कुरा अहिले पहाडको राजनीतिमा देख्न पाइरहेका छौँ। बिचरा अमर लामाज्यू, के जरुरी थियो र राजनीति गर्नु, तर 2026मा विधायक बन्नुपर्छ भनेपछि प्रजातान्त्रिक मोर्चाको महासचिव बनेका थिए। तर अहिले आएर मेरो दार्जिलिङ भन्दै प्लगिङ क्याम्पेन सुरु गर्नेहरूले 26को विधायक उम्मेदवारिता पनि लानै आँटेको देखेर सो गुमाउने डर भएपछि हिजो उनले अनित थापालाई पहाडको प्रिन्स नै बनाए। तर उनले अनित थापालाई प्रिन्स बनाएर पहाडको राजा अर्थात् किङ चाहिँ को हो सो भनेनन्। अब एकजना वरिष्ठ अनि सिनियर अधिवक्ता, पढेको, जानेको र बुझेको वरिष्ठ व्यक्तिले यसरी उटपट्याङ कुरा गर्दै चाप्लुसीको हद पार गर्छ भने भन्नु के रह्यो र? तर उनले छोडेको र भन्नु भुलेको पहाडको राजा चाहिँ को होला भनेर भन्दा उनकै पार्टीका अर्का दमदार कार्यकर्ताले त्यो अघिबाटै भनिसकेका छन्।
मान्नुहोस् नमान्नुहोस्, ऊ नै यहाँको राजा।
कसरी राजा?
पहाडभित्रमा उसको नै सबै जग्गा सबै उसकै चल्छ। मान्नुहोस् नमान्नुहोस्, ऊ नै यहाँको राजा।
ल हेर्नुहोस्, एकातिर प्रिन्स बनाउनुको पछाडि दार्जिलिङको विधायक उम्मेदवारिता हो भन्ने कुरा त मैले भनिहालेँ, अर्कोतिर राजा बनाउनुको पछाडि पनि खरसाङको विधायक उम्मेदवारिता पो हो कि भन्ने शङ्का गर्ने प्रशस्त ठाउँ रहेको देखिएको छ। जे होस्, समग्रमा भन्न पर्दा अहिलेको पहाडको राजनीति र चम्चागिरी कुन स्तरको रहेको छ सो प्रमाण उनीहरूले नै गरेका छन्। 2017को सुरुवाततिर होला तत्कालीन जिटिए चिफले आफैलाई यसो भन्थे, सुन्नुहोस् त।
I am hill of the minister. I am hill of the minister.
उनले यस्तो भनेको लामो समय बितेको पनि थिएन, उनी पहाडको सत्ताबाटै अल्पिनु परेको थियो भने अहिलेको यो राजा र प्रिन्सको अनि उनलाई राजा र प्रिन्स बनाउनेहरूको चर्तीकला कति दिन हो त्यो पनि हेर्दै जानु पर्ला। त्यसै पनि गीतले भनेकै छ,
प्रतीक्षा गर मेरी मायालु, समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ। प्रतीक्षा गर मेरी मायालु,